अब हामी अलिकति फरक ढङ्गले चाहिँ प्रस्तुत हौँ। यो वामपन्थी अनि विचार मिल्नेहरूको एकता भन्नुभएको थियो, यो वामपन्थी भने खास के रहेछ?
यस्तो छ, हेर्नुहोस्, अब आफ्ना आफ्ना
यो वामपन्थी भने के रहेछ, विचार भने के हो?
अब यस्तो हो, यस्तो सुन्नुहोस्, अब होइन, यस्तो छ, यस्तो छ, ठिक छ।
तपाईँहरू फेरि सिद्धान्त पनि भन्नुहुन्छ, यो के हो यो खास वामपन्थी विचार सिद्धान्त भन्ने शब्द?
यो कुरामा
यो नागरिकलाई बुझाइदिनु पऱ्यो कि बडो अन्यलमा छ क्या नागरिकहरू।
नागरिकहरूले स्वाभाविक रूपमा सबै कुराहरू बुझेका छन्। हामीभन्दा आम नागरिकमा अहिले पनि बहस चलाउने हो भने, एउटा सार्वजनिक बहस चलाउने हो भने नागरिकले हामीभन्दा धेरै कुराहरू बुझ्नु भएको छ। यो वामपन्थीको बारेमा, विचारका बारेमा, सिद्धान्तका बारेमा नबुझ्ने भन्ने कुरा मलाई लाग्छ। नेपालको राजनीतिक परिस्थितिमा सहभागी आम मान्छे छन्, मान्छेहरू सम्बन्धित छन्।
सर यहाँले भने जस्तो हो, नागरिकहरूले बुझेका छन्, एमाले कम्युनिस्ट धारका मान्छेहरू वामपन्थी एकतातिर लाग्छन्, वामपन्थी हो भन्ने त बुझेका छन्।
हेर्नुहोस्, म एउटा कुरा होइन,
तर कस्तो भयो भने भाग बैलोका लागि, पदस्थापनका लागि, राज्यको संरचनामा शासन सत्ता प्राप्त गर्नका लागि मात्रै एकीकृत हुने अथवा त्यो समयमा तपाईँको एकीकृत हुने विचार मिलेसम्म, उनीहरूको चाहिँ व्यवहार मिलेसम्म, विचार पनि होइन, विचार त कम्युनिस्ट विचार हो नि त होइन, मिल्ने। तर पछि तपाईँको चित्त नबुझिसकेपछि भाँडभैलो हुने हुनाले यो अब त मान्छेले यो वामपन्थी यो विचार भन्ने शब्द पनि बडो तिरस्कार भइरहेको देखिन्छ कि नागरिकमा।
हो यो छ, यो यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
त्यसलाई त तपाईँले रूपान्तरण गर्नु परेन, सकारात्मकतातिर ल्याउनु परेन भने के?
यो अब हामी यसलाई कसरी व्याख्या गरौँ भने परम्परागत वामपन्थी शब्द भन्नेलाई अब अहिलेको परिस्थितिमा व्याख्या गरौँ। अहिलेको परिस्थितिमा यसलाई भनौँ कि रूपान्तरण सहित अगाडि बढ्ने वामपन्थीको कुरा गरौँ, होइन। रूपान्तरण भने मेरो कमी कमजोरी जे छ मैले राख्ने कुरा हो, तपाईँको कमजोरी तपाईँले राख्नु होला, होइन। यी सहित आफ्नो कमजोरी आफूले राख्ने र रूपान्तरण भएर अगाडि बढ्ने वामपन्थीहरूको कुरा अहिले गर्न जरुरी छ। परिस्थितिसँग समय अनुसार परिवर्तन भएर अगाडि चल्न सक्ने वामपन्थीको तपाईँले भनेको कुरामा म कहाँ सहमत छु भने अब हामी कम्युनिस्ट पार्टीका नेता हौँ, हामी वामपन्थी हौँ, हामी समाज रूपान्तरणका लागि लडेका हौँ। समाज रूपान्तरण गर्ने हाम्रो एउटा मात्र अभिष्ट हो र समाजलाई परिवर्तनको दिशामा लैजाने हाम्रो एउटा मात्र मुद्दा हो भन्ने कुराहरू सामूहिकतामा व्याख्या गर्ने, तर व्यक्तिमा के गर्ने, त्यसलाई चाहिँ परिभाषित गर्ने, होइन, परिभाषा व्यक्तिको दिने। जस्तो यो कुरामा आम पब्लिक अहिले पनि निराशा अवस्थामा छन्। तपाईँलाई थाहा छ नि, हामीले 3.5 वर्ष त नेपालमा पार्टी एकता पनि त गऱ्यौँ त,